यही खोलामा जानुहोस् माटो हो भाइ, पुरा लाइन लागेको हेर्नुहोस्।
लासहरू।
लासहरू।
खोलैभरि।
खोलैभरि हिट्टी खोला छ, पुरै खोलैभरि थियो। मेरो एउटा टाउको फोडिदिएका छन्।
पुरै यो तपाईँको फोडिसकेको थियो?
यो एकै लाठी हान्यो त बुटले कहाँ फुटिहाल्यो।
यो निधार नै फुट्यो।
यो जम्मा खुनै खुन्थ्यो।
रक्तामै भयो होला है।
हेलिकप्टर 3-4 फेर घुम्यो, त्यहाँबाट गयो हेर्नु, फेरि त्यो जान भेट्यो, फेरि लड्न लाग्यो। त्यहाँबाट फेरि लडाइँ सुरु, त्यहाँबाट झन् चारवटा यता बस्छन्, चारवटा यो ढिकमा यो, अब यिनीहरूलाई एउटा खोल्टामा हान्छौँ भनिदिएले।
हेली गयो, फेरि लडाइँ सुरु भयो। यहीँनिर मारेर फाल्छ भन्छन्।
एउटा खोल्टामा हालिदिने हो भने। तर जे त उतै दक्षिणबाट लड्यो।
तपाईँहरूकै घर साइडबाट बढी उताबाट लडे नि?
बढी उताबाट लड्यो। मेरो घर पनि त्यो माओवादी पनि जोगाए, पुलिस पनि जोगाए। जता गयो भने बमै थियो, बमै बम हेर्नु।
बमै बम। घरको वरिपरि।
वरिपरि बारीमा हेर्नु सब त्यही थियो।
2058 साल चैत्रको 29 गते अर्थात् यही ठाउँमा करिब 45 जना भन्दा बढी सशस्त्र सुरक्षाकर्मीहरूले वीरगति प्राप्त गरेको ठाउँ। दर्शकवृन्द नमस्कार, म सुगम। म यति बेला दाङ जिल्लाको सतवरिया भन्ने ठाउँसम्म आइपुगेको छु। यो सतवरियाको दृश्यहरू हो। सतवरिया त्यसमा पनि खास गरेर यति बेला मेरो पृष्ठभूमिमा देखिरहेको यो घर नेपाली काङ्ग्रेसका नेता एवं नेपाल सरकारका पूर्व गृहमन्त्री स्वर्गीय खुमबहादुर खड्काको निजी निवास हो। पश्चिम नेपालमा सर्वाधिक लोकप्रिय नेता खुमबहादुर खड्काको यही निवासमा 2058 साल चैत्रको 29 गते तत्कालीन विद्रोही शक्ति नेकपा माओवादीले ठूलो मात्रामा सैन्य हमला गरेको थियो। आज म सतवरियाको त्यही आँगनमा उभिरहँदा तत्कालीन राज्यपक्षी र विद्रोही शक्तिद्वारा ज्यान गुमाएका ती दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र उहाँहरूको परिवारजनप्रति पुनः गहिरो संवेदना प्रकट गर्दछु। 2058 साल चैत्रको 29 गतेको रात त्यही रात थियो जहाँ 45 जना सुरक्षाकर्मीहरू ढलेका थिए। तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काको यो निजी निवासको सुरक्षार्थ खटेका ती सुरक्षाकर्मीहरूले ज्यान गुमाएका थिए। त्यति मात्रै होइन, तत्कालीन विद्रोही शक्तिले पश्चिम नेपालका अधिकांश जनमुक्ति सेनाहरू केन्द्रित गरेको थियो यहाँ लडाइँको लागि र माओवादीको तर्फबाट पनि लडेका थुप्रैजना जनमुक्ति सेनाहरू त्यत्तिकै मात्रामा जनमुक्ति सेनाहरूले यहाँ बलिदान दिएका थिए या शहीद बनेका थिए। दुवै तर्फबाट ठुलो मानवीय क्षति भएको थियो। आज म त्यही ठाउँमा उभिरहँदा यहाँका स्थानीयहरूसँग पनि मैले कुराकानी गरेको छु, त्यो रातलाई कसरी सम्झनुहुन्छ भनेर, र उहाँका आफन्तहरूले पनि मैले भेट्ने अवसर पनि पाएँ र मैले उहाँका केही आफन्तहरूले पनि भेटेँ। त्यो रात त्यस्तो कहाली लाग्दो रात बन्दै थियो जहाँ चाहिँ सयौँजना नेपाली आमाका कोखबाट चाहिँ आफ्ना सन्ततिहरू गुम्दै थिए। कसलाई थाहा थियो र यो सतवरियावासीलाई आज यो घटना हुँदैछ भनेर। युद्ध आफैमा प्रिय शब्द होइन। युद्धभित्र थुप्रै पीडाका कहानीहरू छुटेका हुन्छन्। युद्धभित्र थुप्रैका जिन्दगीहरू तहस नहस बनेका हुन्छन्। त्यो युद्धभित्र कैयौँका घर परिवारहरू उजाडिएका हुन्छन्। मुलुकलाई ठुलो नोक्सानका कथाहरू लेखिएका हुन्छन्। दर्शकवृन्द, त्यो युद्धको सिलसिलाको एउटा श्रृङ्खला हो यो सतवरिया आक्रमण। सतवरिया आक्रमणमा सयौँजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गुमेको छ। चाहे त्यो गृहमन्त्री खुमबहादुर खड्काको यो निवासको सुरक्षार्थ खटेका सुरक्षाकर्मीहरूको होस् या सुनौला सपनाहरू बोकेर मुलुक व्यवस्था परिवर्तनको या गरिखाने वर्गको दिन आउँछ कि भनेर लडेका ती माओवादी जनमुक्ति सेनाहरूको रगत बगेको कुरा होस्, यहाँ सयौँजनाको रगत बगेको छ। सतवरिया जस्ता थुप्रै ठाउँहरूमा रगत बगेर या बगाएर यो मुलुकले के पायो, यो फरक पाटो रह्यो। मुलुकले के पायो, के गुमायो, यो फरक विश्लेषणको पाटो रह्यो। तर आज हामी खास गरेर यो सतबरियाको त्यो आक्रमण 2058 साल चैत्रको 29 गते त्यो रातलाई यहाँको स्थानीयहरूले कसरी सम्झिनुहुन्छ र त्यो आक्रमण पश्चात अहिले यो निवासको अवस्था के छ भनेर तपाईहरूको समक्ष देखाउने प्रयास गरेका हौँ। अहिले यो निवासमा उहाँको परिवारहरू बस्नुहुन्न। यति बेला स्वर्गीय नेता खुमबहादुर खड्काको छोरा लुम्बिनी प्रदेशको माननीय हुनुहुन्छ अनुराग खड्का, उहाँ पनि यो घरमा बस्नुहुन्न। हामीले आज खास गरेर यो सतबरिया, खास गरेर यो खुमबहादुर खड्काको निजी निवासको वरिपरिका स्थानीयहरू जसले त्यो रात चाहिँ त्यो माओवादीको आक्रमणलाई नजिकबाट आफ्नै आँखाले निहाल्नुभयो, आफ्नै मस्तिष्कले त्यो आभास गर्नुभयो युद्धको, उहाँहरूको भोगाई के थियो त त्यो रात भन्ने विषयमा केही स्थानीयहरूसँग कुराकानी गरेका छौँ। आजको यो भिडियो रिपोर्ट निकै महत्त्वपूर्ण छ, हेरिसकेपछि हामीलाई प्रतिक्रिया दिनुहोला। आउनुहोस् स्थानीयसँग गरिएको यो कुराकानीतिर लागौँ। बुवा, तपाईँको नाम चाहिँ?
दण्डीराम चौधरी।
दण्डीराम चौधरी।
हजुर
तपाईँ चाहिँ सतबरियाको त्यो खुमबहादुर खड्काको निवासको सबैभन्दा नजिकको मान्छे है?
हजुर हजुर।
त्यति बेलामा चाहिँ आक्रमण हुँदाखेरि चाहिँ है, त्यति बेलामा राज्य पक्षबाट चाहिँ निकै दुःख पाउनुभयो भन्ने पनि सुनिन्छ होइन?
त्यति बेला हामी थियौँ नजिक। हजुर हजुर हजुर।
म घटनाको सिलसिला सुरु गर्छु बुवा। त्यति बेलामा घर परिवारमा चाहिँ को को हुनुहुन्थ्यो तपाईँहरू?
हामी घर परिवारमा कति तिनवटा छोरा थिए, साना साना बच्चा, र दुईवटा जहान हामी जोइपोइ थियौँ।
हजुर हजुर है, त्यो उसको घरको चाहिँ एकदम नजिक हो तपाईँहरूको नि
नजिकै हेर्नुहोस्, करिब 15 मिटर कति थियो, 15 मिटर।
है? 15 मिटर
हजुर। तिनको लडाइँ त्यो कम भनिदिउँ कम त्यो क्वार्टर अफिसको र मेरो घर 15 मिटर थियो नजिकै नजिक।
हो, हो, नजिकै, 15 मिटर एकदम नजिक हो नि त।
हजुर।
आउने जाने गर्नुहुन्थ्यो होला उहाँहरू सुरक्षाकर्मीहरू
त्यहाँ सुरक्षाहरू आउँथे जाउँथे, तिनीहरू धेरै फेरि नजाने, कहिले कहिले जाने, न त्यति सधैँ जानु, काम परेको बेलामा जान्थे।
कहिलेकाहीँ काम परेको बेलामा? हजुर हजुर। केही अनुमान त थिएन होला है माओवादीले आक्रमण गर्छ भनेर?
केही हामीलाई त अब केही माओवादी लड्छन् भनेको हामीलाई त थाहा थिएन सर, होइन।
हजुर हजुर
त्यहाँ हामीलाई पुलिसहरू जान्थे, कहिले कहिले जान्थे, के भन्थ्यो हामीलाई त एक दिन त पक्का लडाइँ हुन्छ भन्थे।
हो। ए, त्यो भन्नुहुन्थ्यो सशस्त्रहरूले?
सशस्त्रहरू भन्थ्यो एक दिन त लडाइँ पक्का हुन्छ, तर तपाईँको घरमा त गोली त ठिकै, गोली त यसमा केही असर पर्दैन, लडाइँ हुन्न हुन्छ हुन्न, गोली पर्दैन, तर यो छानाको घर चाहिँ यो भरि अलि धोका छ भन्थे।
हो हो। ए, तपाईँको घरमा चाहिँ छानो थियो खरको, त्यो चाहिँ जल्न सक्छ भन्नुहुन्थ्यो?
हजुर, खरको थियो, जल्न सक्छ भनिकन पहिले नै अनुमान गरिसकेछ।
ए, पहिले नै उहाँहरूले अनुमान गरिसक्नु भएको रहेछ है माओवादीले हान्छ भनेर।
त्यहाँ हजुरको म भनिदिन्छु, एक कि दुईचोटि पत्र आइसकेको थियो अरे, हामी एक दिन यहाँ लडाइँ हुन्छ भनिकन भन्थे।
ए, हामी हान्छौँ भनेर
पुलिसहरू गएर हामीलाई सशस्त्रहरू भन्थे के,
तपाईँहरू स्थानीय भएको नाताले सम्झाउनुहुन्थ्यो नि?
सम्झाउनु के एक दिन त लडाइँ हुन्छ, तर लडाइँ गोलीको आवाज बन्दुकको आवाज सुन्यो भने तपाईँहरू चारपाईमा खाटमा नसुत्नुहोला, भुइँमा सुत्नुहोला, बच्चा सच्चा लिएर, तर केही गोली सोली केही लाग्दैन, तर त्यो छानाको घर चाहिँ यो भरि डर छ भन्थे हेर्न।
हो। ए, त्यो सिकाउनु भएको थियो?
त्यो सिकाउँथ्यो हामीलाई, 3-4 चोटि गएर सिकाउँथ्यो। जब लडाइँ अझै भएको थिएन होइन, त्यतिखेर गएर तिनीहरू भन्थे यस्तो यस्तो एक दिन त पक्का हुन्छ हुन्छ भन्थे।
हजुर। ए, भन्नु नभन्दै भयो है।
भयो हेर्नु 29 गते
ठ्याक्कै आयो चैत्रको 29 गते दिन। त्यो दिन तपाईँहरू के गर्दै हुनुहुन्थ्यो बुवा, तपाईँहरूको घर परिवार?
त्यहाँ त्यही दिन हामी के गहुँ काट्थ्यौँ त, मसुरो काट्ने समय थियो हो।
हो, समय हो हो
बारीबाट अब हामी खेती गर्छौँ हेर्नुहोस्, त्यो मसुरोले दिनभरि मसुरो निकाल साँझ आइकन बस्ने हुन्छ।
हो हो हो
अब त्यतिखेर साँझतिर जान्थे, कहिले पुलिसहरू सशस्त्रहरू जान्थे, कुरा गर्थे।
हो, घुमफिर गर्न।
त्यो उत्तरतिरको त सबै साँझ भगाइदिन्थे, तपाईँहरू यहाँ नबस्नुहोस् साँझ, खानासाना खाऊ, माओवादीले हान्न सक्छ र गोली पनि लाग्न सक्छ।
ए, माओवादीले हान्न सक्छ भनेर। हो
त्यो म हजुरलाई भनिदिन्छु, त्यो छिट्नीमा कुखुराहरू घोर्न बस्छ नि, त्यो समेत मऱ्यो उत्तरतिर त।
हो हो
त्यो अब चौधरी बगालमा सुँगुर पाल्छौँ होइन, त्यो सुँगुर समेत मरे हेर्नुहोस्।
हो हो। ए, त्यो उत्तरतिरको जनताहरूलाई चाहिँ तपाईँहरू साँझ नबस्नुहोस् भनेर भन्नुहुन्थ्यो?
साँझ त्यहाँ सशस्त्र भन्थ्यो, उत्तरतिरको मान्छे गइहाल्नुहोस्, कता कता रातभरि उठै बस्नु होला, बिहान आएर काम गर्नु होला।
हो, तपाईँको चाहिँ दक्षिणमा फेरि घर ठ्याक्कै?
मेरो त दक्षिण हामीलाई त केही पनि भाग पनि भनिनन्, तर एक दिन त लडाइँ पक्का हुन्छ भन्थे।
हो भन्थे। के गर्दै हुनुहुन्थ्यो बुवा त्यो दिन राति तपाईँहरू चाहिँ?
हामी सुत्या थियौँ, म एकचोटि लडेको त म थाहा पाइनँ।
ए अँ
अब त्यतिखेर रक्सी खान्थ्यौँ होइन, अब अलिअलि खान्थ्यौँ।
हजुर, अलिअलि खानुहुन्थ्यो?
त्यहाँबाट अन्त साँझ दिनभरि काम गरेको एक गिलास खायो भने लगाइजान्थ्यो।
हो
त्यो खाएर म सुतेँ। एकचोटि लडेको त म थाहै पाइनँ।
हो,
त्यहाँबाट अर्कोचोटि भरि थाहा पाएँ, हेर्नुहोस् पाएँ। त्यहाँबाट आए भन्नुहोस् के भन्ने, त्यो चल्यो चढ्न लाग्यो भने धरती हल्लिन्थ्यो सर, के गर्नु।
भराङ बुरुङ गऱ्यो होला नि त्यो गोलीले,
गोली नै आवाजले खुब। तर मेरै घरको छेउबाट धेरै लडे, के हो दक्षिणबाट उत्तरतिर लडे होइन।
एकदम त्यो खाजा भुटी जस्तो आउँथ्यो होला नि,
चातै नभन्नुहोस् के भन्थे के भन्थे, कहिले डाङ भन्ने डाङ भन्दा सायद आवाज।
भराङ बुरुङ भइहाल्यो
त्यहाँबाट एउटा ठुलो चल्थ्यो, त्यो पनि पुरा घर थर्काइदिन्थ्यो।
बमले।
त्यहाँबाट मैले भने अब गोली त पक्का लाग्दैन भनेका छन्।
त्यसपछि घर परिवार सबै उठ्नुभयो, जाग्नुभयो?
त्यो हामी त कहाँ निन पर्ला त्यो चर्पाइको तल, त्यसो उठ्न पनि नदिने, नउठ्ने हामी।
हो, बच्चा बच्चीहरू सानो थिए भन्नुभयो है?
सानो तिनीहरू आजभोलि विदेश गएका छन्, तिनीहरू छातीमा लिएर त्यो गुना लिए हुन्छ नि, त्यस्तै छातीमा राखेर सुतेर बहुत हत्या गरे।
हो,
के भन्ने हो सर।
बुढाबुढीले सल्लाह गर्नुभयो अब चाहिँ छोराछोरीले यसरी लुकाऊँ भनेर?
त्यहाँ त नै तिनीहरू भनेको थिए आफै पहिले नै सशक्त भनेको थिएँ कि गोलीको ऊ बन्दुकको आवाज सुन्यो भने बच्चालाई काखमा चेप्ने, भुइँमा सुत्ने, चर्पाइमा नसुत्नु।
पहिले नै सशस्त्रले भन्नुभयो? हो, सिकाउनु भएको थियो, त्यही गर्नुभयो तपाईँहरू पनि।
पहिले से त्यहाँबाट अब गोली चल्न लाग्यो, त्यही हेर्नुहोस्, त्यही गर्नु।
हल्ला खल्ला खुब भयो होला नि
हल्ला त्यति भएन, तिनीहरू आफै कुरा गर्थे कि के डाङभन्दा सायद त आवाज बन्दुकको हेर्नुहोस्। कहिले दिदी भन्थे, कहिले दाजु भन्थे तिनीहरू होइन।
त्यो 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 सुनिरहेको छ त्यो नजिकबाट है?
अब मेरो घर पछाडि तिनीहरू देख्या छौँ झ्यालबाट,
ए अँ, देखिन्थ्यो त्यो लस्करै है,
देखिन्थ्यो। त्यहाँबाट देखिन्थ्यो एकदम गैमै गैमै घर पछाडि गर्ने के गरे गुरुङ गर्ने।
गरम गुरुङ गर्ने,
त्यहाँबाट लडाइँ भयो, रातभरि भयो त्यो एकचोटि भयो।
रातभरि भयो त्यो।
त्यहाँबाट थिरमान भयो, प्लेन आयो,
ए ए हेली आयो बिचमा?
बिचमा हेलिकप्टर आयो। त्यहाँ खुम्बाहरू हिँड्थ्यो, वृक्ष लगाएको थियो।
हो,
माओवादी सब त्यही वृक्षमा भइगयो रुखतिर।
ए रुखतिर? हो,
त्यहाँबाट त्यो खुम्बाहरू छोडी भएन। अब म माथिबाट बम गिराऊ भने मेरो जनता मर्छन्,
ए
अब माओवादी त मर्दैनन्, मेरै जनता मर्छन्। अब हेलिकप्टर 3-4 फेर घुम्यो, त्यहाँबाट गयो हेर्नु, फेरि त्यो जाँदा फेरि लड्न लाग्यो। त्यहाँबाट फेरि लडाइँ सुरु, त्यहाँबाट जन ऊ पुलिसहरू पिटाइ खाए,
हेली गयो, फेरि लडाइँ सुरु भयो। एहे, जब हेली फर्क्यो
फर्क्यो। त्यहाँबाट यिनीहरू के भयो, अब मेरो मान्छे आएको भनिकन दुई ट्रक आयो फेरि। अब माओवादी हुन् कि को को हुन् होइन सर, लमाइबाट आयो त यहाँको।
लमैबाट? हो हो हो, सुन्निन्छ त्यो माओवादीहरूले नि भन्नुभएको छ हामी लमैबाट चाहिँ लमैको चौकी हानेर फेरि त्यहाँ गएको भन्नुहुन्छ।
त्यहाँबाट हेर्नुहोस्, अब हाम्रो यहाँको पुलिस भने कि हाम्रो मान्छे आयो किन आइगयो भनिकन गेट खोलिदिनु भयो है। गेट खोलिदिनु भयो। अब सबैको दृश्य एउटै रातिमा देखिन्छ होइन।
हो हो,
त्यहाँबाट सब भित्र पसे, पसिकन ढोका बन्द गरिदिए
तर त्यो चाहिँ माओवादीहरू थिए।
माओवादी, ढोका बन्द गर्दा अब भित्र अब जान्छौ कहाँ।
ओहो
अब त्यतिखेर हानि माग्नुभयो हेर्नुहोस् न, त्यो पुलिस पहिले जितिगएको थिए।
हो, हेलिकप्टर आउनुभन्दा अगाडि चाहिँ लगभग जितिसक्नु भएको रहेछ नि, माओवादीहरू लगभग फर्किसकेका रहेछन्
हेलिकप्टरको फर्किने बसिगए तिनीहरू, थपक्कै बसिगए।
थपक्कै।
र त्यो ऊ हेलिकप्टर फर्केर गयो। त्यहाँबाट उहाँ लमाइबाट आयो, त्यहाँबाट सुरु भयो फेरि खास किनकि खसाल्छु भने अब मेरै जनता मर्छन् भनिकन भन्नु हो रे।
हेलीबाट गोली चाहिँ खसालेन नि, बम चाहिँ खसालेन। ए त्यति बेलाको गृहमन्त्रीले
अब मेरै मान्छे मेरै जनता मर्छन् अब।
मेरै वरिपरिका जनताहरू मर्ने, मेरै आफन्त मर्ने भनेर चाहिँ उहाँले खसाल्न दिनु भएन होला।
अब हजुर खसाल्नु भएन।
हो,
त्यहाँबाट त्यो घुम्दाखेरि त चामचिम भइगयो हेर्नुहोस्।
ए माओवादीहरू चाहिँ छुप्पुक्क बसे,
सब बसिगयो। यो रुख पुरै जङ्गल थियो, रुख वृक्ष हेर्नु
फायरिङहरू केही पनि भएन।
केही भएन, सब चाप्ची भइगयो। त्यहाँबाट त्यो गयो, तिन फेर घुमेर गयो।
त्यो हेली आएको पनि तपाईँले सुन्नुभयो बुवा?
त्यहाँ सुन्यौँ त अब तलै तलै घुम्थ्यो त के, त्यहाँबाट सुनेर गयो।
त्यो गयो, फेरि सुरु भयो भीषण,
त्यहाँबाट फेरि सुरु भयो। त्यहाँबाट अफिसको मान्छे पिटाइ खायो हेर्नुहोस्।
सबै चाहिँ ऊ हुनुभयो नि।
त्यहाँबाट बिहान भयो हेर्नुहोस्, बिहान भयो त हेलिकप्टरबाट नेपालगञ्जबाट आयो कि कहाँबाट आयो, आयो
बिहान उज्यालो हुँदासम्म चाहिँ माओवादीहरू यति थिए? थिएन
थिएन। तिनीहरू त लडेर हजुरको ओझालो हुँदाखेरि तिनीहरू त कता गए कता गए।
है। तपाईँहरू निस्किँदासम्म त माओवादीहरू एउटा पनि थिएनन्।
कहाँ हुनु, त्यो पुलिस एउटा दुईवटा घुम्थे।
हो
त्यहाँबाट ओझालो भयो त बाहिर निक्ल्यौँ।
हो,
मेरो 6वटा गाई थियो, सुँगुर थियो, कुकुर थियो, केही पनि भएन, नै केही पनि भएन।
सब मर्यो,
तिनीहरू आँगनमा बाँधेको सब बच्यो, मेरो घरमा केही लागेन के।
बच्यो सबै। कस्तो भाग्य है बुवा।
त्यही कारण तिनीहरू नेपालगञ्जबाट आए, आर्मीहरू आए, घर घेरे, घर घेरे हेरे, त्यो भन्यो तापनि सबै घर घेरे।
आर्मीहरू आउनुभयो हेलिकप्टरबाट। ए तपाईँको चाहिँ घर घेर्नुभयो उहाँहरूले? ए
त्यहाँबाट हामी भित्र बसेको थियौँ, घरको मान्छे सानो सानो बच्चाले।
हजुर,
त्यहाँबाट सब छानी कोना सब हेरे, तापनि माओवादी होस् तेरो घरमा किन गोली लागेन भनिकन हामीलाई निकाल्नु भयो।
अब तपाईँहरूले घरबाट निकाल्नुभयो आर्मीहरूले।
घर निकालेर आँगनमा निकालेर चार गोडा बनाएर सिर्फ त्यो घुम बन्दुकको त्यो मात्रै चलाउने थियो, पिथारीमा हाले हितेका छन् बाउथोरा, चार गोडा बनाएका छन्।
तपाईँको छोरा त्यति बेलामा कति वर्षको हुनुहुन्थ्यो?
त्यति कति 42 सालको केटो हो, 42 सालको केटो।
हो,
अब त्यो
8 भनेपछि लगभग 16-17 वर्षको। बाउ छोराले नै पिताइदिनु भयो नि
पिट्या यी अझै सायद दाग छ तिनीहरूको हानेको।
बुटले हानेको।
बुढा अब खुट्टाले हाने, अब प्याट्टै फुटिगयो।
ए तपाईँको यो निधार नै फुट्यो है
त्यहाँबाट हामीलाई भित्र लगे, ग्यारेजभित्र लगे।
ब्यारेकभित्रै?
त्यहाँबाट एउटा हाम्रो यहीँको असाई साहब हो कि को त्यो चिनेरै, अब गाउँघरमा त नचिने त कुरै छैन।
ओ
त्यहाँबाट तिनीहरू पुलिसहरू भन्थ्यो, अरू बचेको
ओ
आफ्नै घरको मान्छे जस्तो हामी मान्छे, तर यिनीहरूलाई किन किन ल्याएछन् भनिकन भन्थे।
किन हान्नु?
तिनीहरू त हामीलाई त्यहाँभित्र राखेर तिनीहरू त सरबरीतिर त्यो टोली गए,
ए तपाईँहरूले पिटेर भित्र लग्यो अनि उनीहरू चाहिँ निस्किसके।
निक्लिसक्यो घुम्न। त्यहाँबाट
बुवा त्यति बेलामा तपाईँहरूले पिट्दै गर्दाखेरि तपाईँहरूलाई आरोप के के लगाउनुहुन्थ्यो उहाँहरूले?
केही न अब अगाडि हिँडाउने, पछाडिबाट लात्तीले हान्ने। त्यहाँबाट लग्यो, भित्र लगेर त्यहाँबाट गोठमा आगो लगाएको थिए, त्यो गोठमा पनि एउटा मान्छे जल्यो।
ए ए
त्यहाँबाट लगेर बसालिदिए।
ओ
त्यहाँबाट हाम्रो यहीँको चिनेको त्यो पुलिस ऊ आसाईले भन्यो, चौधरी यहाँ नबसौँ, कुलो थियो, त्यो कुलोमा बसौँ भनिकन लग्यो यहाँ, किनकि यहाँ बस्यो भने अब त्यो बम पनि फुट्न लाग्छ, चोट पनि लाग्न सक्छ।
ए ओ ओ बचेका बमहरू चाहिँ उ गर्न सक्छ।
त्यहाँबाट हामीलाई खोलामा लगेर बसाए।
ए हजुर,
खोलामा लगेर बसाए। त्यहाँ त्यो आएर भन्थ्यो, एक हात हावा छ, एक हात सानो सानो बन्दुक थियो त्यसको पास।
ए
तपाईँ नडराउनु होला, म तपाईँलाई मर्न दिन्न। हामीलाई त अब ढुक्क भइगयौँ।
ए त्यहाँ पहिलेदेखि नै बस्ने चाहिँ त्यो असैले भन्नुभयो है।
हजुर, हाम्रो यहीँको असैले चिना जान्थ्यो, चिन्नु भयो।
ए बिचरा है, किनकि तपाईँहरूलाई चिनजान थियो या तपाईँले नचिने भने उहाँले चाहिँ चिन्नुहुन्थ्यो होला। हो
त्यहाँबाट मलाई भन्थ्यो, नडराउनु होला चौधरी, म मर्न दिन्न।
हो हो,
तर के गर्ने अब यस्तै छ, ल्याएछन्, अब के गर्ने, हत्या त गर्छन् पापीहरू आफै भन्थे।
यस्तै छ भन्नुभयो होला। हो हो,
त्यहाँबाट त्यो भनेर जाँदा बित्तिकै फेरि अब एउटा अब बिचमा कुलो छ, त्यो कुलोमा बसेछौँ, एउटा चारवटा यता बस्छन्, चारवटा यो ढिकमा यो, अब यिनीहरूलाई एउटा खोल्टामा हान्छौँ भनिदिएले, एउटा खोल्टामा हालिदिने हो भने मैले भने तपाईँको हातमा छु, चाहे मार्नुहोस् चाहे बचाउनुहोस्।
यहीँनिर मारेर फाल्छ भन्छन्। त्यति बेला बुवा बाँच्छु जस्तो त लागेको थिएन होला है, चान्सै थिएन नि,
ए बाँच्यौँ भने किन उपाय थिएन हेर्नुहोस्।
मरिन्छ भन्ने नै थियो।
त्यहाँबाट आयो त्यो जुन हामीलाई घरबाट ल्यायो त्यो टोली आयो, फेरि आयो।
आर्मीहरू टोली फेरि आयो। हो
त्यहाँबाट भन्यो किन यिनीहरूलाई ल्याएछ, कहाँको मान्छे हुन्,
हो। ए
यिनीहरूलाई किन ल्याएछ भने किन भने त्यहाँबाट यहाँको टोलीले भन्यो सर यो त हाम्रै गाउँको मान्छे, आफ्नै पेटको मान्छे जस्तो लाग्छ, तर यिनीहरूलाई लिएर हामीलाई के फाइदा। झन् त भन्न लाग्यो किन ल्याएछ, तिमीलाई छुट्टी दिन सक्दैन, आफ्नै मान्छे जस्तो लाग्छ भने किन ल्याएछ।
हो हो। ए
त्यहाँबाट एउटा टिनको झोपडा थियो होइन, त्यहाँमा बोलायो हामीलाई, बोलायो त्यो त्यहाँबाट आयो एउटा यहीँको पुलिस, त्यही हामीलाई बचाउने
हो। ए अँ।
आयो। त्यहाँ भन्यो ए गोली हान्ने वीर को छ आइज गोली हान्न भन्यो।
ए
त्यहाँबाट एउटा पुलिस पनि आएको, त्यहाँबाट तिनीहरू डुराउने हो कि के हो, आयो त्यहाँबाट त्यो लगाइहाले टाकिहाले।
हो। ए
त मैले भने
तपाईँहरू चाहिँ बन्दुक ताकिसके
अब यस्तै छौँ
लाइन लगाएर? कतिजना जति पर्नु भएको थियो तपाईँहरू?
हामी दुईजना मात्रै थियौँ त्यहाँ, बाउ छोरा मात्रै।
बाउ छोरा मात्रै?
त्यहाँबाट मैले भने सर हामीलाई त बाउ छोराले मारिदिनुहुन्छ, तर घरमा बाल बच्चा छन् चाहन्छ तिनीहरूलाई त हेरिदिनु पर्छ तपाईँहरूलाई।
हो। के गर्नु ए भन्नुभयो है।
म भन्नेले
अब बन्दुक ताकिसके?
त्यहाँबाट त्यो के भने साले बन्दुक तगाएको छ, कालो कपडाले कपडा लगाएर हान भन्यो, आँखो तोपेर पट्टी बाँधेर हान भन्यो।
एहे पत्ती बाँडेर?
त्यहाँबाट त्यो फेरि पट्टी ल्यायो, त्यहाँमा मुस्की मारेर देखिले त्यो असैलाई।
ए ए
त म त अब मर्छु कि बाँच्छु भनिकन थाहै छैन,
पत्ती बाँडिसक्यो?
पट्टी बाँधिनँ, ल्यायो कपडा ल्यायो, कपडा ल्यायो त फेरि त्यो गाली गर्न लाग्यो, त म चाहिँ किन ल्याएछस् भनिकन त्यसलाई गाली गर्न लाग्यो।
बाँडेको छैन अझै। ल्या कपडा पनि ल्याइसक्यो। ए ए
जा चौधरी डुकुर भन्न लाग्यो, बाउ छोरा डुक्रे जाऊ भन्यो, छुट्टी दिन्छु भन्यो।
ए
त्यहाँबाट त्यो झोपडीबाट त बाहिर निक्लिन, झोपडीबाट डुग्रियौँ।
हो।
त्यहाँ मैले भने छोरा नडुगुर, हान्ने हो कि हो, नडुगुर बर्तन सुस्तै जाम।
गोली हान्ने हो कि फेरि? हो।
त्यहाँबाट गयौँ सुस्तै। त्यहाँबाट टोलीहरू थियो त्यो कुनामा बसे चारे।
चारैतिर चाहिँ त्यति बेला आर्मीहरू थियो होला नि।
त्यहाँबाट भने ओहो हाम्रै आफ्नै मान्छेलाई यिनीहरू बिचरालाई के थाहा थियो, तर यिनीहरूलाई दुःख दियो भनिकन भन्न लाग्यो।
अनि
त्यहाँबाट अब मेरो एउटा टाउको फोडिदिएका छन्।
पुरै यो तपाईँको फुटिसकेको थियो,
यो एकै लाठी हान्यो त बुटले कहाँ फुटिहाल्यो।
यो निधार नै फुट्यो, रक्तामै भयो होला है।
यो जम्मा खुनै खुन थियो। त्यहाँबाट त्यही पुलिसले भन्यो असैले, हुन त हे चौधरी हाम्रै मान्छे हानेछन्, हामीलाई दबाई गर्ने हो, लमाई पनि बन्द छ,
हो हो।
अस्पताल बन्द छ, के गर्ने, त्यो औषधि सिकायो, जानुहोस् नुन र पानी तताएर यो धुनुहोला, सफा गर्नुहोला, म मान्छे केही बेरमा पठाउँछु भने।
ए अँ सफा गर्नुहोस् भने। एक टोलीले हान्यो, चोट लाग्यो, अर्को टोलीले फेरि तपाईँलाई उपचार गर्न सिकाइदियो, यहीँको टोलीले चाहिँ सिकाइदियो, जो चाहिँ तपाईँहरूसँग यहाँ साँझ बिहान भेट हुन्थ्यो है।
यहीँको यहीँको
हो
त्यही बतायो। त्यहाँबाट हेर्नुहोस् अब न लमाइमा अस्पताल छ कि एक चुट्टै भालुबाङ थियो।
हो
अब आयो सशस्त्रको आफिस पनि भालुबाङ मात्रै थियो, लमाई पनि अर्जुनमा कहाँ थियो।
थियो। हो हो थिएन।
त्यहाँबाट दबाई गर्न साँझ एक जुन दिनमा एकचोटि आउँथे, आएर एक तरका आउँथे, सबै घर घेर्थे, एउटा मात्रै भित्र जान्थ्यो मेरो त्यो घाउ देख्न।
हो। ए तपाईँलाई त्यो हेर्दिनँ।
हेरिदिन गएर हेर्थ्यो, हेरेर सब बताउँथ्यो, औषधि बनाएर त्यहाँबाट निक्लिथ्यो। त्यो निक्ल्दा सायद फेरि गाडीमा चढ्ने गइहाल्यो, मलाई दिनमा एकचोटि आउँथ्यो।
बिहान पख तपाईँहरू उठेपछि उठ्ने बित्तिकै नै तपाईँहरूले समातिहाल्नुभयो कि तपाईँहरू हेर्दाखेरि चाहिँ हेर्नुभयो त्यहाँ कस्तो थियो बुवा त्यो घरमा?
होइन, हामी उठेर बस्यौँ, हेऱ्यौँ,
सबै आग लागि भएको थियो होला है?
ए अब भित्र त जान पाइन्न, जान दिएनन्, तर दम्केछ हेर्नुहोस्, आगो लागेछ होइन, दम्किराखेछ राखेछ, त्यो गेटको भित्र कहाँ जानु, खुमबहादुर समेत आउन पाइन्न।
सकेन। हो आगो दन्किरहेछ है। ए
हामीलाई लगेर कुलामा हाले त खुमबहादुर आयो, त्यो पनि भित्र आएन।
ए त्यो पनि पछि है।
पछि त्यहाँबाट
ए
बिदा दिनुभयो। त्यहाँबाट औषधि पनि तिनीहरू अब औषधि के औषधि गए मन यस्तो यस्तो चिजले धोइस, यस्तो यस्तो चिजले धोइस भनिकन त्यहाँ सब सिकाउँथे।
हो। ए हजुर।
त्यहाँबाट मेरो घाउ राम्रो भयो। त्यहाँबाट तिनीहरू आउने छोडे।
बेलुकी त्यो रातभरि त्यति लामो लडाइँ हुँदा पनि एउटा गोली पनि तपाईँको घरमा चाहिँ लागेन।
मेरो घरमा एउटा गोली लागेन, त्यही कारण हामी बाउ छोरो पिटाइ खायौँ।
कस्तो भाग्य बुवा तपाईँहरूको,
बहुत भाग्य थियो।
त्यो 15 मिटरको दूरीमा पनि है।
15 मिटरको, 15 मिटर थियो।
तर उनीहरू चाहिँ कराएको चिच्चाको सुनिन्थ्यो होला है, लड लड हान हान भनेको।
ए लड्ने त्यो लड दाइ दाइ भन्थे, दिदी भन्थे, के के कुरा गर्थे, के के गर्थे, कहिले गएमै गएमै, तर ज्यादा उतै दक्षिणबाट लडे हन्,
तपाईँहरूकै घर साइडबाट बढी उताबाट लडे नि,
बढी उताबाट लडे। मेरो घर पनि त्यो माओवादी पनि जोगाए, पुलिस पनि जोगाए मेरो,
बढी फायरिङ तपाईँहरूतिर भयो नि।
तर उतैबाट ज्यादा।
त्यो बिचमा नि बुवा कहिलेकाहीँ आफ्नो श्रीमतीसँग या भाउजूसँग चाहिँ कहिलेकाहीँ त्यो बिचमा बिस्तारै बिस्तारै कुरा पनि गर्नुहुन्थ्यो, अब के गर्ने होला,
कहाँ कहाँ त्यतिखेर कहाँ कुरा गर्ने। अब एउटा बच्चा आफ्नो आमाको छातीमा छ, एउटा बच्चा मेरो छातीमा छ, होइन।
कसरी हुन्छ त्यो बच्चाहरू बचाउने
अब त्यो बम बन्दुक फुट्दा सायद त पेसाब आइहाल्थ्यो त, कस्तो थर्किन्थ्यो, पुरा घर हिल्थ्यो त, डगडगाउँथ्यो त्यो।
है। पुरै थर्काउँथ्यो,
तर मेरो घर पछाडि आँजर पाँजर सब बम राखेको थियो,
पुरै बम थियो वरिपरि।
पुरा बम थियो।
अर्को दिन देख्नुभयो।
त्यहाँबाट हामी हल्ला गऱ्यौँ।
ए
त्यहाँबाट हाम्रो जानकार जानकार मान्छे, विद्वानवाला मान्छे भने त्यो नचलाउने,
ए
त्यो जस्तै छ त्यस्तै रहनिदिनुहोस्, आफै पुलिसहरू लग्यो भने लाग्छन्, आफै फोड्छन् भनेर।
त्यो बमका डल्लाहरू थिए है,
यतै त त्यही केसटवाला, अरे हाम्रो गाउँको केटारीहरू त ढिठाइ क्या, जता गयो भने बमै थियो, बमै बम।
बमै बम घरको वरिपरि।
हेर्नु वरिपरि बारीमा हेर्नु सब त्यही थियो। म कति 30वटा हुन्छ त्यही गोली के, त्यो गोली सिङ्गलै उन्छ भेटाएको थियो, खोल पुरै थियो, एउटा पनि निकालेको थिएन।
ओ ए त्यो खोल,
तर त्यो त्यही गड्डामा हाले कटा हाले कटा बिसाइहाल्यो।
त्यो गोलीहरू पनि त्यो छरपस्ती त माओवादीहरूले प्रयोग गरेका है।
त्यो जुन खुर्सानीको ठोटी जस्तो हुन्छ नि, त्यही पुरै 30वटा थियो एउटा।
ओ त्यसो त है बुवा। त्यति बेलामा बिहान चाहिँ बिहान हेर्दाखेरि चाहिँ वरिपरि त्यो रगतका छिटाहरू थिए अरे भन्ने यताउता सबै देखिन्छ है।
रगतको छिटा नभन्नुहोस्, मान्छे धनामन छन् त छिटा त कुरै छोडिदिनुहोस्।
मान्छे ढलिरहेको छन् है।
ए 68 जना त हाम्रो यहीँ अफिसको मान्छे पुलिस मऱ्यो त 68 जना। एउटा पानीमा टङ्कीमा थियो, पानी टङ्कीमा थियो।
टङ्कीमा थियो।
त्यहाँबाट एउटा आइमाईले गएर देखिल्यो,
ए
आइमाई गएर देखिल्यो। त्यहाँबाट कमान्डर त त्यहीँ बसेरैछ त्यो खुम्बाहरूको गाडी राख्ने घरमा।
ए ए
त्यहाँबाट भन्यो के गर्ने सर, एउटा मान्छे त्यहाँ टङ्कीमा छ अरे, जहाँ हान्यो भने त आइमाई गएर हाने रहेछ पानीभित्र। त्यसलाई त बिहान हाम्रै गोजेनाको चौधरीहरू पुलिसहरूलाई लादे, तिनीहरू त निकाले हुन्
त्यो सशस्त्र प्रहरीहरू।
नै। तिनीहरूलाई हाम्रो चौधरी बगाल निकाले के।
ए त्यो ट्याङ्कीमा गएर लुकेको बिचरा है,
त्यहाँ जति पुलिस मरेको थियो सब हाम्रै गाउँको मान्छेले लादिकन पठाउनु भयो।
सबै खेर्नु भयो है। त्यो ट्याङ्कीभित्र गएर लुक्नु भएको रहेछ बिचरा होइन।
त्यसलाई पनि बचाएनन्। अब एउटा गर्ने त्यही दिन भन्यो हामीलाई, माटो नि एक्लै जिउ खाला गयो, म त लडिहाल्छु भन्यो, साँझ भन्यो, राति त परिगयो।
ए अँ ए दिउँसो
त्यसलाई काटेर हात खुट्टा काटेर त्यो गड्डा बनाएको थियो, त्यो भातसात हाल्ने के, त्यो दुठो सुसा हालेको यति गएर गएर त्यसैमा घुसाऱ्यो।
खोल
फेरि हाम्रो गाउँको लाद्न गएर त्यसलाई निकालेर भातसात धोएर त त्यसलाई हेलिकप्टरमा लाद्नु भयो। त्यस्तो हत्या गरेको। तर सबभन्दा हाम्रो हत्या यतै पुलिस पनि मरे हेर्नुहोस्, जनता पनि धेरै मरे। त्यो लडे आएको हेर्नुहोस्, यही खोलामा जानुहोस् माटो हो भाइ, पुरा लाइन लागेको हेर्नुहोस् लासहरू खोलैभरि हिट्टी खोला छ, पुरै खोलैभरि थियो।
लासहरू खोलैभरि। ओहो
तपाईँको हिट्टी यो गड्डा छ, 3 बोरा टाउको त यहीँ थियो।
टाउको
3 बोरा थियो, जुटको बोरामा 3 बोरा थियो। 3 दिनसम्म थियो, चौथो दिनमा लगिले राति।
त्यो माओवादीहरूको होला है, माओवादीको यताको राज्यको।
खै अब माओवादी हो कसको हो। हजुर।
अर्को दिन चाहिँ त्यसपछि तपाईँहरू चाहिँ त्यो घरमा बस्न सक्ने वातावरण भएको भएन बुवा?
त्यही दिन हामी घर छोड्यौँ।
ए हजुर।
दिनभरि बस्ने, अर्को घरमा गएर बस्ने, अर्को गाउँ घरैमा बस्ने,
ए दिनभरि चाहिँ घरमा बस्ने गर्नुभयो, साँझ चाहिँ फेरि छोड्ने।
छोडिदिने। किनकि अब एउटै घर पर्यो।
हो
अब आएर माओवादी पनि रिस्या छन्, पुलिस पनि रिस्या छन्, आएर काट्छन् भनिकन त्यहाँ हामी 15 दिन अन्त बस्यौँ।
हो हो हो
दिनभरि घर काम गर्ने, साँझ खाना खाएर गइहाल्ने।
हो। तर त्योभन्दा पछि चाहिँ तपाईँलाई दुःख चाहिँ दिनु भएन नि है?
हो, त्योबाट हामीलाई दुःख दिनु भएन।
जे दिन भयो त्यही सुरुको दिन भयो, त्यो लडाइँको पछिल्लो दिन।
त्यही दिन भयो, न त्यो अगाडि पछाडि केही दुःख दिनु भएन।
हजुर। अलिकति मैले सोध्न खोजेको नि बुवा, जस्तो तपाईँहरूलाई बिहान आएर चाहिँ तपाईँहरूले छोपेर चाहिँ भित्र ल्याइहाल्नुभयो होइन, त्यति बेलामा त घर परिवारले त सायद हाम्रो श्रीमानलाई मार्छ होला भन्ने त लागेको थियो होला नि है?
जहान त अब मारिहाले कि मारिहाले जहानले भनिदियो, अब के गर्नु, जहानलाई अब धकेलिदिने, के हाम्रो पछाडि आउन नदिने।
हो, तपाईँहरूलाई छुटाउन नदिने है?
अब त कहाँ आउँछस् भनिकन धकेलिदिने। हामीलाई त बाउ छोरालाई हानेछन्, पिटेका छन्, हेर्न के गर्ने।
अझै पनि तपाईँको त्यो घाउ जस्तो देखिन्छ है?
यो छ, यो अब पुर्दैन हेर्नुहोस्।
है, यो त तपाईँको त्यो युद्धकै घाउ भयो नि यो त।
त्यहाँबाट अब के गर्ने, अब दिनभरि बस्यौँ, त्यहाँबाट अर्को दिन 15 दिनसम्म अन्त बस्यौँ
हजुर। त्यति बेलासम्म सशस्त्रहरू चाहिँ यहीँ बसिराख्नुभयो 15 दिनसम्म?
नै। तिनीहरू त त्यही दिन साँझ साँझ उठिगए, सबै उठ्यो हेर्नुहोस्।
सबै उठ्यो नि, सबै ब्यारेक नै उठ्यो,
त्यही दिन साँझ साँझ उठिगए। मरेको जनतालाई नेपालगञ्ज पठाए, कता कता पठाए, र यहाँ बचेको त्यही दिन साँझ साँझ उठिगए हेर्नुहोस्, सबै लग्यो।
सबै लग्नुभयो। झन् त्यो ब्यारेक उठिसकेपछि झन् तपाईँहरूलाई असुरक्षा जस्तो भयो होला बुवा नि, झन् डर लाग्यो होला नि।
डर लाग्ने भएको त माओवादी घुम्दै गर्थ्यो त।
अनि झन् त्यत्रोको आर्मीको ब्यारेक नै, सशस्त्रको ब्यारेक नै उठेपछि, घर नै उठेपछि त
अब त्यो मान्छे मरेको देखेको पनि डर लाग्ने भइगयो।
हो
अब एउटा मान्छे आयो भने फेरि आएको भन्ने भइगयो हेर्नुहोस्।
हो माओवादी आयो कि भन्ने भयो,
तर दुःखभरि त्यसको पछाडि दिएनन् हामीलाई।
दिएन है।
हजुर,
तपाईँहरूले त्योभन्दा अगाडि माओवादी भन्ने थाहा थियो बुवा?
थाहा थियो।
थाहा थियो, तर यस्ता हुन्छन् भन्ने चाहिँ देख्नु भएको थिएन होला।
कहाँ देखिन्थ्यो।
हो,
बड्डाहरू त भन्थे एक दिन न एक दिन बड्डाहरू भन्थे खुनको धारा चल्छ भने त्यो देख्यौँ।
देख्यो है,
देख्यौँ खुनको धारा। ओहो लास हेऱ्यौँ, पछि लास गाउँ गन्डाउन लाग्यो।
गाउँै गनाउनु लाग्यो नि।
त्यहाँबाट फेरि माग गरे, माथिबाट माग गरे, त्यहाँबाट 4 गाउँको मान्छे मिलेर त्यही लास नै पुर्यौँ हेर्नुहोस्।
ए
4 गाउँको मान्छे, धनपुरको, गोजनाको, सतबडियाको,
चार गाउँको मान्छेहरूले
पुरा हेर्नुहोस्।
माओवादीहरू पनि निकै मरेको भन्ने सुनिन्छ यहाँ त।
माओवादी खै एउटा कमान्डर हो कि को हो, त्यहाँ ऊ चौकी हुने घर छ नि, हुत्ती नै थियो।
ओहो,
त्यस लाल झन्डा टाङ्दिएको छ त्यसलाई, त्यसको लाल झन्डा थियो।
गाडेको थिए,
त्यो 3 दिन त्यस्तै दिन त्यस्तै थियो। चौथो दिन त्यसलाई पुरेर गयो। राति पुर्थे, कतिखेर आउँथ्यो हेर्नुहोस्।
कतिखेर आउँथे है।
त्यहाँ त्यो त खास माओवादी हो त्यो त।
त्यो चाहिँ कमान्डर नै हुनुपर्छ।
हजुर, न त अहिले त यतातिर त सब जनताहरू मरे।
गाउँभरि यहाँको खोल्सा खोल्सीमा पनि लास मात्रै थियो भन्ने सुनिन्छ कि है।
लाज लाज भन्ने त के भन्ने, अब हाम्रै आफ्नै आँखाले देख्यो त्यस गाउँ गनाउन लागेको।
गाउँ नै गनाउन थालेपछि त है।
त्यहाँबाट माग गरे, अब चौधरी बगाल ठुलो ठुलो मान्छे माग गरे। त्यहाँबाट भालुबाङबाट अर्डर आयो।
हो
त्यहाँबाट 4 गाउँको मान्छे मिलेर तिनीहरू टाइटअप गऱ्यौँ। कहाँ सकिन्छ त्यस्तो। अब केही कुकुर हुन् कि स्याल हुन्, फेरि अर्को दिन त निकाल त्यो बालुमा भाँथेको होइन खोलामा।
हो,
तर मरे हेर्नुहोस्, देखेँ हाम्रै आँखो, आफ्नै आँखाले देख्यौँ हेर्नुहोस्।
हिजो हो
देख्यौँ नै हामी पर्न पनि पऱ्यौँ, तर हामीलाई लड्न पनि जानु भएन परिन।
हो हो
त्यही जुन राति दुःख दिए, राति दुःख दिए त्यही दिए, बिहान पनि त्यही हामीलाई बाउ छोराले हान्यो, हुत्तीबाट हामीलाई दुःख दिनु भएन।
हो हो।
किन भन्ने दुःख दिए भन्ने, किन भन्ने, तर हामीलाई दुःख दिए।
ओ
त्यो लडाइँको रातिसम्म दुःख, रातिबाट बिहानसम्म दुःख थियो, होतीबाट दुःख भएन।
हजुर। त्यसपछि तपाईँहरूले चाहिँ अहिले त्यहाँ छोडेर चाहिँ अलिक टाढा आएर बस्नु भएको छ नि है?
त्यहाँ छोडेर त्यतिखेर छोडेर हामी दिनभरि घरै बस्थ्यौँ। 15 दिन अन्त बस्यौँ राति।
ए हजुर। त्यसपछि त माओवादीहरूको पनि आवत जावत भएन,
भित्र हाम्रो घर कोही पनि जान्दैन, भएन सशस्त्र पनि
आएनन्? त्यसपछि सशस्त्र पनि भएन त्यहाँ? अहिले पनि त्यो ठाउँमा जाँदाखेरि त्यो घरको वरिपरि म पुगेँ बुवा अगाडि, त्यहाँ वरिपरि तपाईँ पनि कहिलेकाहीँ पुग्नुहुन्छ होला, त्यहाँ पुग्दाखेरि त आङ सिरिङ्ग गर्छ होला है?
गर्दैन। हेर्नु, अब जग्गा ती हो त्यहीँ कमाउँछौँ, त्यहाँ खाली हात बस्ने मात्रै हो।
हो
खेतीबारी त सब तलै छ होइन।
हो हो। कहिलेकाहीँ याद त आउँछ होला नि है, यहाँनिर यस्तो भएको थियो, यहाँनिर यस्तो भएको थियो भनेर
अब ए कहिले कहिले दुई चारजना मान्छे बस्यो भने कुरा उठिहाल्छ।
गफ आउँछ है, यहाँनिर यस्तो भएको थियो, यहाँनिर यस्तो भएको थियो, यहाँनिर रगत थियो, यहाँनिर लस थियो।
यस्तो भयो त्यो कति 3 महिना कति खुम्बाटोको घर जल्यो,
ए
घर जल्यो हेर्नुहोस्। त्यो सबभन्दा धेरै दिन तोडी जल्यो हेर्नुहोस्, घर हेर्नुहोस्।
ए 3 महिना है?
3 महिना कहाँ दमकल पनि आयो, दमकललाई पनि बुताउन दिएन त, नबुताउ अब जल्न दियो भने खुम्बाहरू उहीँबाट अर्डर गरे।
है
नसी दमकल पनि आएको थियो, दमकल बुताउन पाइनँ, गयो त धान र तोरी त गोदाम जल्यो क्या।
ओहो, सब जल्यो है।
गोदाममा त आगो बम लगाएर त्यो पुरो बसालिदिएको थियो।
बुवा तपाईँले त्योभन्दा अगाडि खुमबहादुर खड्काले कहिलेकाहीँ देख्ने अवसर पाउनु भएको थियो?
खुम्बाहरू त आफ्नै मान्छे हो, त्यसको त हामी बोलाउँथ्यो हामीलाई काठमाडौँ, एकदम बोलाउँथ्यो।
ए देख्नुहुन्थ्यो है।
मेरो नाम लिएर बहुत राम्रो, हाम्रै लागि त राम्रै थियो मान्छे।
राम्रो मान्छे भन्ने सुनिन्छ नि उहाँ त है? हो भन्ने सुनिन्छ, धेरै चाहिँ स्थानीयको लागि चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो अरे भन्ने सुनिन्छ।
मलाई 3-4 चोटि काठमाडौँ बोलाउनु भयो, सँगै खेल्थ्यौँ,
त्यस्तो राम्रो है।
सँगै खेल्थ्यौँ। अब त्यो राजनीति नहुँदाखेरि त चौधरीको बगालसँग खेल्ने,
आफू खड्का भयो भने चौधरी समुदायसँग मिल्ने है।
हजुर, सानो ठुलोलाई सबै तिनी समान गर्ने थियो।
त्यस्तो राम्रो हुनुहुन्थ्यो है।
म ठुलो मान्छे हो भनिकन भन्नु भएन।
त्यो घटनापछि त उहाँ फर्केर आउनु भएन होला है त्यो घरमा?
त्यो घटना भयो आउनु भएन।
आउनु भएन है।
त्यही बिहान लडाइँको बिहान आउनुभएको थियो, होटीबाट तिनी आएनन्।
ओ
पछि धेरै दिनको बादमा आउनुभयो क्या हो, आउनुभयो, हेरेर जानुभयो, हेरेर जानुभयो।
हजुर। ए हजुर। ए
त्यहाँबाट दमकल आएको थियो, त्यो दमकललाई पनि फिर्ता गरे नै दिएनन्,
निभाउन सकेन नि? ए होस् भन्ने भयो नि,
एउटा बुन पनि पानी हाल्न दिएन कि अब जुन भइगयो भइगयो, अब मलाई मिल्ने छैन यो भनिकन पुरै हेर्नुहोस् 3 महिना जल्यो त।
पुरै खरानी बन्यो है। 3 महिनासम्म चल्यो है।
त्यो धान र तोरी बहुत समय लगायो।
आज हामी धेरै समयपछि यो सतबरियामा आयौँ र तपाईँसँग कुराकानी गर्न पायौँ। यो समय उपलब्ध गराउनु भयो, समय दिनुभयो र आफ्नो मनका कुराहरू त्यति बेलामा जे भोग्नु भएको थियो त्यही कुराहरू हामीसँग सेयर गर्नुभयो। एकदम धन्यवाद बुवा हजुरलाई।
ल।